दुईवटा निर्वाचन क्षेत्र रहेको मकवानपुरका 44 जना उम्मेद्वारहरू यति बेला मत आफ्नो पक्षमा तान्ने कसरतमा दौडधुप गरिरहेका छन्। अन्य बेला शून्य हुने गाउँटोलमा आफ्नो चुनाव चिन्ह चिनाउन विभिन्न दलका उम्मेद्वारहरू गाउँ पसिरहेका छन्। चुनावका बेला सबैभन्दा बढी गुन्जयमान हुने मकवानपुरको हेटौँडा उपमहानगरपालिका 11 सिमलटारमा यो पटक पनि चहल पहल ह्वात्तै बढेको छ। एउटै टोलमा 2300 बढी घरधुरी बसोबास गर्ने यहाँको मत जोगाउन सके मकवानपुर क्षेत्र नम्बर 2 का उम्मेद्वारलाई चुनाव जित्न सहज हुन्छ। त्यसैले उम्मेद्वारहरूको दौडधुप यहाँ बढी नै छ। तर मत माग्दै आइपुगेका उम्मेद्वारहरूलाई स्थानीयहरूले सुरुमै लाल पूर्जा खोइ भन्दै प्रश्न गर्ने अभियान नै चलाएका छन्। ओइलानी जग्गामा बसोबास गर्ने उनीहरू वर्षौंदेखि जग्गा धनी पूर्जाका लागि दौडधुपमा छन्। टोलमा मत माग्न आएका उम्मेद्वारसँग उनीहरूले चुनावी आश्वासन भन्दा अघि लाल पूर्जा दिलाइदिन माग गरिरहेका हुन्।
अब नेताहरू आउँछ आफ्नो स्वार्थको लागि, भोटको लागि, ल अब यो आयो हामी लाल पूर्जा दिन्छौँ, हामीको लागि यसो गरिदिन्छौँ, खालि आश्वासन मात्रै दिने। अरू हामीलाई भन्छ कि अब ल हामी छिटो नै गरिदिन्छौँ। अस्ति पनि एकचोटि भन्नुभयो, ए अब हामी 3 महिनामा ल्याएर दिन्छौँ। अब त्यो सबै चिज त खालि भनेको मात्रै भयो। अब त्योभन्दा अब हामीले विश्वास के गरेको छौँ भने छिटोभन्दा छिटो हामीलाई राम्रोदेखि यो काम होस्, हाम्रो राम्रो होस्, हामीलाई लाल पूर्जा पाओस्।
विशेष लाल पूर्जा नभएको ठाउँमा एउटा बस्ने टाउको लुगाउने ठाउँ नै हाम्रो अव्यवस्थित छ भनेदेखि यो बाटो अनि खानेपानी यस्ता यस्ता बजेट मात्रै आएर हाम्रो लागि त्यसमा केही पनि हुनेवाला छैन कि। विशेष गरी भनेको पहिलो प्राथमिकता लाल पूर्जा हुनुपर्छ, दोस्रोमा अरू विकास हो कि सिमलटारको लागि।
30 वर्ष अघि बसेको बस्तीका लागि आवश्यक सबै भौतिक विकास भए पनि जग्गा धनी पूर्जाको लडाईँ भने कहिल्यै नसकिएको स्थानीयको गुनासो छ। हरेक चुनावमा नेताका एजेन्डा बन्ने लाल पूर्जाको विषय चुनाव सकिएपछि हराउने गरेको गुनासो गरेका छन्। यो पटक भने टोलमा आउन लागेका हरेक उम्मेद्वारलाई ध्यानाकर्षण पत्र बुझाउने तयारी गरिएको सिमलटार टोल विकास संस्थाका अध्यक्ष देवकृष्ण थोकर बताउँछन्।
अब अहिले जति पनि यो कानुनलाई चाहिँ तपाईँको परिमार्जन गरेर हेरफेर गर्नुपर्ने थुप्रै अवस्थाहरू छ। किनभने यो बबरजङ आरएचएले गर्दाखेरि लाल पूर्जा दिन नमिल्ने अनि नापी नक्सा गर्न नमिल्ने भनेर आएको छ। त्यसलाई पनि कानुनबाटै मन्त्री परिषदले विधान संशोधन गरेर हुन्छ कि कसरी हुन्छ, त्यो बसोबास बसिरहेको मान्छेलाई चाहिँ त्यहीँ व्यवस्थापन गर्नु पर्यो।
2079 को निर्वाचनमा यस क्षेत्रमा एमालेका उम्मेद्वार महेश कुमार बर्तौला निर्वाचित भएका थिए। उनी सदनमा पुगेपछि पनि आफूहरूले लाल पूर्जा नपाएको गुनासो स्थानीयले गरिरहँदा लाल पूर्जा बान्ने काम प्रतिनिधि सभा सांसदको नभएर स्थानीय तह र भूमि सम्बन्धी समस्या समाधान आयोगको भएको आयोगका जिल्ला अध्यक्ष बलराम बल बताउँछन्। जसका लागि यस क्षेत्रका जग्गाहरूको नापजाँच सकिएको र लाल पूर्जा बान्न भने बाँकी रहेको उनको दाबी छ।
यसमा कुनै माननीयको पनि हात हुँदैन, कुनै चाहिँ अब मन्त्रीको नि हात हुँदैन, यो सिधै आयोग छ। हामीले त अधिकार सम्पन्न बनाइसकेका छ, तर अधिकारको यो प्रक्रिया जुन विनियोजित गरिएको छ, यो प्रक्रियाको सेरोफेरो रहेर काम गर्नुपर्ने, यो एकीकृत भएर काम गर्नुपर्ने ठाउँमा चाहिँ एउटा पक्षले दुराग्रह राख्ने बित्तिकै काममा भाँजो आउने भएको हुनाले मैले पनि यो अहिले यो मिडिया मार्फत म के भन्न निवेदन गर्न चाहन्छु भने हामी जहिले पनि तयार छौँ, दिनरात एक गरेर 11 नम्बरको वडाको सुकुम्बासीहरूलाई, भूमिहीनहरूलाई जग्गा लाल पूर्जा दिने कुरामा हामी तयार छौँ, रात दिन एक गरेर हामी खट्न तयार छौँ।
टोल विकास संस्थाका अध्यक्ष थोकरका अनुसार यसअघि टोलमा आएका उम्मेद्वारहरूलाई पनि यही ध्यानाकर्षण पत्र दिइएको थियो भने आगामी दिनमा जो भोट माग्न टोलमा आउँछन् उनीहरूलाई जग्गा धनी पूर्जा खोइ भन्दै प्रश्न गर्न तयारी अवस्थामा बसेको उनी बताउँछन्। मकवानपुर 2 मा पर्ने भोट बैंकको रूपमा रहेको यस टोललाई हरेक उम्मेद्वारको भोट फकाउने थलोको रूपमा लिने गरेका छन्। 2052 पुस 6 गतेबाट बजार नजिकको खाली बस्तीमा भूमिहीन नागरिकले पाल टाँगेर सुरु गरेको बस्तीमा अहिले 2300 बढी घरधुरी रहेका छन्। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।